अमेरिका जान्छु भनेर सुटकेस बोकेर हिँड्ने मान्छे थानकोट गएर बस्या रहेछ होइन? अझ रत्न पार्कै गएर बसे भए पनि हुन्थ्यो नि।
हुन त हुन्थ्यो,
अझ हुन त हुन्थ्यो। अनि त्यो रमा दिदी भेटिन्?
भेटिन् नि, किन नभेटिनु? खासमा त्यो दिदी भागेकै त होइन रहेछ, बेकारमा न्युजवालाले फेक न्युज बनाइदिएर।
भागेकै होइन रहेछ।
अनि खासमा त्यो दिदी फटा पनि होइन रहेछ, अनि त्यो घर पनि अमेरिका जानलाई राखेको होइन रहेछ त्यो दिदीले, त्यो अर्कैको घर रहेछ। त्यसै हावा न्युज बनाइदिएर।
अनि के हो त कुरो चाहिँ?
त्यो दिदीले अमेरिका पठाउनु चाहिँ हो अरे, तर समाचारमा जस्तो पैसा खाएर भाग्ने खालको होइन रहेछ त्यो दिदी, एकैछिनमा घरमा आइपुगेको थियो। त्यो दिदीले त्यो घरमा पनि रिक्वेस्ट गरेर केही दिनको लागि मिलाएर रहेछ। पछि समाचार आएपछि कस्तो टेन्सन लिइरहेको थियो।
अनि कसले बनाइदिएछ त त्यस्तो नराम्रो समाचार?
है त्यो एउटा युट्युब च्यानल कुन कुन पो भन्थ्यो, अब पारिवारिक इगो भयो भनेर त्यस्तो समाचार बनाइदिएछ। ल अब त्यो दिदीले त्यो समाचारवालालाई मानहानीको मुद्दा हाल्दैछ, अब समातिन्छ होला त्यो न्युजवाला।
भनेपछि अब त्यो पुष्करेहरू जाने भयो कि नजाने भयो त अमेरिका?
कहाँबाट जानु अब, त्यो दिदीले त्यो न्युज टुङ्गो नलाइकन कसैलाई पनि लाँदिनँ भनेको छ।
किन काटे फोन? कसको?
कोही होइन, साथी।
ए
फेरि अर्कोले फोन गरेछ।
हेलो,
अघि किन फोन काटेको?
यहाँ बुढी अगाडि थिए, बुढीको अगाडि फोन नकाटे कि हेन्सफ्री गरेर सुनाउनु तिमीलाई?
खालि बुढी भनेछ, खालि बुढी भनेछ। बुढीको अगाडि बोल्नु नमिल्नु भएको है, मसँग किन नजिक भइरह त?
ए तेरिका, त्यस्तो होइन के, कुरो बुझ न। होइन तैँले कस्तो कुरो नबुझ्या भने के?
ल के भयो फेरि तिमीलाई?
हेर, त विदेश गए पनि जा, नगए पनि नजा, मलाई मतलब छैन। अब त्यत्रो पढाए मान्छे जान्छु भने जा। Okay bye.
होइन के भयो यो मान्छेलाई एकैचोटि?
साथी पहिला विदेश नजाने भनेको थियो, फेरि जाने निर्णय गरेछ। मैले पनि गए जा, मलाई के मतलब भनिदिएको।
केटा केटी?
केटा केटी केटा केटी हो क्या अरे?
अनि आफ्नो साथी केटा हो केटी हो थाहा हुँदैन?
होइन होइन, केटै हो, केटी नै हो।
मैले भनिदिएको छु है, केटा हो कि केटी हो, जे हो त्यही भन।
भने त पहिला केटा अहिले केटी, परिवर्तन भएर मिल्छ। सन्तोष दाईको छोरो त पहिला केटा थियो, अहिले केटी भएको छ, मिल्छ भने।
मैले मिल्दैन भनेको छु।
त्यो त छैन।
मेरै अगाडि फोन गरेर बोलाउ त्यसलाई।
हस्, ह्यान्ड्सफ्री गरेको छु। हेलो,
के भयो फेरि?
देख्यौ केटी नै हो। सुन न, तिमी एक फेर मेरोमा आउनु पर्यो कि,
किन?
सानो काम छ कि एउटा, प्लिज आऊ न है। आइहाल्छ।
होइन के भयो यो मान्छेलाई एकैचोटि?
धन्न डुबेन यार हाम्रो त्यो 30 लाख रुपियाँ।
त्यही त भने।
मलाई त हल्का सक पहिल्यैदेखि थियो के हाम्रो अमेरिकाको हुँदैन भनेर।
हुँदैन भन्ने थाहा पाइ पाइ तैँले चाहिँ किन एप्लाई गरे त? धन्न त्यो दिदी त्यस्तो रहन्छ र हाम्रो पैसा फसेन।
म त अब विदेश जाँदिनँ केटा, नेपालमै केही गर्ने हो।
अहिलेसम्म विदेश गएका युवाहरूले तैँले जस्तो नसोचेका होलान् त।
त्यही त, आफ्नो देश आफ्नो परिवार सबै छोडेर विदेशमा कसलाई रहर हुन्छ र? म पनि फलामको दुई तले खाटमा 2 वर्ष सुतेर आएको मान्छे। मलाई थाहा छ त्यो फलामको खाटमा सुत्दा गाउँघरको याद कति आउँछ भनेर। तिनीहरूलाई पनि यहीँ आएर केही गरौँ भन्ने त हुन्छ, तर के गर्नु, जाँदाखेरिको ऋण, स्वास्नी छोरछोरीको इच्छा आकाङ्क्षा अनि बुढाबुढी भइसकेका बुवा आमाको सपना पुरा गर्न कसलाई रहर हुँदैन र? तर ती सपनाहरू कतिका पुरा हुन्छन् त कति आफै बाकसमा पोका परेर आउँछन्।
ल यार, तैँले त लास्ट भावुक बनाइदिइस् यार।
वास्तविकता यही हो साथी हो। जाउँ हिँड।
खै तिम्रो त साथी भनाउँदै आउँदैन अरे,
आउँदैछ होला नि।
कहिले आउँछ रे त?
मलाई के थाहा कतिखेर आउँछ? होइन, उसको अरू काम हुँदैन, उसको अरू काम हुँदैन। मैले कतिखेर बोलाउला र आउला भनेर कुरेर बसिरहेको हुन्थेँ। तिमीले मलाई के सोचेको छ? तिमीले जे भने नि मान्नुपर्ने, तिमीले जे भने नि मान्नुपर्ने। जिन्दगीभर म तिम्रो फरै धोएर बस्नुपर्ने? मेरो जिन्दगी छैन, मेरो जिन्दगी छैन।
भो सक्यो तिम्रो कुरा?
अलिकति बाँकी छ भनौँ।
भन भन,
फेरि तिमी रिसाउँछौ कि?
रिसाउँदिन भन।
रिसाउँदिनौ नि?
रिसाउँदिन भनेको सुनेनौ?
साँच्चै हो नि,
आज दिल खोलेर भन के के छ तिम्रो मनमा कुरा, म सबै सुन्छु, भन।
नरिसाउ है त।
रिसाउँदिन भनेको सुनेनौ?
तैँले आफूले आफूलाई के सोच्या छेस्? खुब हिरोनी सम्झिन्छेस् होइन? हिरोनी सम्झिन्छेस्? तँ जस्ता केटी नि बिहे गर्नुभन्दा अगाडि 15जना अघि पछि लाएर हिँड्थेँ, बुझिस्? आज खडेरी लाग्छ तँलाई बिहे गरेपछि, पानी सुक्या जस्तो खोलामा। आफूलाई खुब हिरोनी सम्झिनी। हेर तेरो अनुहार हेर्दाखेरि नि दसैँमा 5 दिन मासु खाँदाखेरि त वाक्क हुन्छ। तेरो अनुहार त मैले 5 वर्षदेखि हेरिरहेको छु, कति वाक्क भयो होला मलाई। सम्झा छेस्? कहिले बुझ्या छेस्? खुब हिरोनी सम्झिन्छे। तँ जस्ता केटी मैले भनिदिएको छु, तँ जस्ता केटी मेरा अघि पछि 10 देखि 15 जना लाग्थे। तेरो अन्डरमा बस्नुपर्ने। अब मलाई मात्रै अन्डरमा बस भन्न, तेरा बङ्गारा बरर यो आँगना जान सकिन भने म पनि राज होइन। बोले त मेरो टाइम सकिसक्या हो, अघि नै भने भए त रोकिन्थे नि। स्पिड बढी भयो क्या हो?
कतिजना हिँड्थ्यो अरे तिम्रो अघि पछि? 10-12 जना होइन?
होइन,
अनि कतिजना त?
15 जना। आर्याको फोन।
ए त्यसको फोन आइरहेछ अझै, मुन्टिन्न अरे? फोन उठाएर छिटो मुन्टी भन।
छिटो मुन्टी यहाँ भन्दे, मुन्टिँदै होली।
होइन के हो तिमीलाई एकैचोटि?
भित्रै हिँड न, भित्रै भन्छु। मैले पहिला केटो अनि केटी भनेको छु है तिमीलाई फेरि।
पहिला केटा अहिले केटी। हजुर नमस्ते।
नमस्ते।
उनी हो पहिला केटा अहिले केटी।
हो,
सकली हो, सकली हो। मेरो मतलब अहिले केटी सकली नै हो।
तिमीले 10-15 जना अघि पछि लाउने मध्ये केटी यो पनि होला होइन एउटा?
लौ बर्बाद, उसले आज औषधि खान भुले जस्तो छ। उसलाई पहिल्यैदेखि यसरी चट्कन हान्ने रोग छ। आज औषधि खान भुल्यो क्या यो केटी? ए एकछिन एकछिन एकछिन, नुन चिनी पानी यस्तो भयो भने उसलाई नुन चिनी पानी खुवाइहाल्नुपर्छ। म नुन चिनी पानी लिएर
पर्ख पर्ख, म जान्छु, तिमी बस।
ल गइहाल्यो गइहाल्यो। ए तेरिका के भयो तिमीलाई?
तिम्रो बुढीलाई कसरी तलाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
मलाई नि कुटाउन जस्तो गरिरहेको छ, छिटो खुवाइदियो। अब ठिक हुन्छ होला।
फेरि किन हाने अहिले?
तिमीले नुन बढी हाले जस्तो छ, फेरि अलिकति घटाएर ल्याऊ त।
हस्। फेरि किन हान्यो नि मलाई?
नुन कम भए जस्तो छ, नुन अलिकति थपेर ल्याउनु है।
हे,
अब चाहिँ पक्कै हुन्छ।
प्रेसर तेरो होइन, अब मेरो चाहिँ बढी भयो। भन त कहिलेदेखि केटी बनेको?
मलाई थाहा छैन, म पहिलेदेखि नै केटी हो।
परिवर्तन भएको ऊ चाहिँ होइन क्यारे, अर्कै पो हो क्यारे। झुक्किएछु।
खोइ त त्यो राजा आएन?
आउँदै होला नि। साँच्चै तैँले किन बोलाएको?
पख्न अब ऊ पनि आओस् अनि एकैचोटि भनौँला।
ऊ आइहाल्यो नि।
आइस।
ल भन, किन बोलाएको मलाई?
अनि किन ठुस्स अनुहार लाग्यो नि तैँले चाहिँ?
के हुनु, उसको पारिवारिक टेन्सन त होला नि।
कुनै काम गरौँ कि भनेर सोच, यसको अनुहार देखेरै काम बन्दैन कि जस्तो लाग्छ यार। जहिले धमिलो पानी जस्तो, कहिलेकाहीँ त उज्यालो पार्नु नि यार अनुहार।
तैँले मलाई यही भन्न बोला?
ल त्यसै सन्केर हिँड्यो त यो त।
यो यस्तै हो, लास्टै सन्का भएको छ। ऊ गएर के भयो त? कुरो के हो मलाई भन्न त।
तँलाई भनेर के गर्नु, लगानी गर्ने पैसा त्योसँग छ।
यसलाई होइन, यसको बुढीलाई चाहिँ पट्याउनु पर्छ, हालिहाल्छ नि लगानी। सबै यो बुढीको इसारामा चल्छ।
सही कुरो गरिस् यार, जाउँ त्यसकै घरतिर।
राजको बुढीलाई पट्याउन सक्यो भने लगानी चाहिँ राम्रै गर्छ, तर लगानी चाहिँ केमा गर्ने?
जग्गामा गर्ने नि, ठुल्ठुलो लगानी केमा गर्छन् तँलाई थाहा छैन? बरु भेट्ने होला।
तिमी ढुक्क भयो के सर हो, 100मा टोटल 100% फाइदा छ के कसो?
त्यही त, लगानी गर्दा डराउनु पर्दैन कि सरू।
अनि
ल ठिक छ। अनि लगानी चाहिँ यति मेरो नै आयो। ल बस बस।
मुर्गा भेट्न आउने भनेपछि त एक्लै एक्लै भेट्न आउँदो रहेछ। ठिक छ,
ल भन, तिमीहरू के भन्न आयो?
होइन ठिकै छ, तिमीहरूको कुरा सिद्ध्याउ न पहिला, त्यसपछि हाम्रो कुरा बनाउँदा।
ठिकै छ, हामी नै सकाइदियो होइन। हेर सर, हामीले भनेको बिजनेसमा चाहिँ 1% पनि डाउट नगरिकन ढुक्कै लगानी गर्दा हुन्छ।
अनि तिमीहरूको बिजनेस प्लान चाहिँ के हो नि?
मान्छे मर्दा चाहिने सामग्रीको पसल खोल्ने भन्छन्।
पाचक तरिकाले के हाँसिर दाजुहरूको सोच अलिकति डिफ्रेन्ट छ क्या। हाई लेभलको मान्छे हाई लेभलले सोच्छ। अहिलेसम्म मान्छेहरूले जिउँदा हुँदा सपिङ गर्ने मात्रै पसल खोलेका थिए, हामी चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले मरेपछि सपिङ गर्ने ठाउँ के ब्रो। जस्तै होइन, कात्रो, जौतिल, शङ्ख यस्तो सामग्रीको मात्र पसल चाहिँ अहिलेसम्म कसैले खोलेको छैन क्या ब्रो। हामी फेरि डिफ्रेन्ट सोच भएको मान्छे हो ब्रो, झ्याम्मै खोलिदिने हो।
हेलो,
तिमी कहाँ छौ?
यहाँ घरमै छु।
सुन न, तिमीले र मैले मिलेर एउटा बिजनेस गरौँ है।
बिजनेस? मसँग कहाँ छ र पैसा बिजनेस गर्नलाई? सबै पैसा बुढीको नाममा छ, अब बुढीले दिने होइन।
ब्याङ्कमा ट्रान्जिट देखाउनु पर्यो भनेर एक रातको लागि मेरो खातामा पैसा हेर, राम्रो कन्सेप्ट छ, तिमी र म मालामाल हुन्छौ।
खोइ त्यस्तो होला र भने।
किन तिमीलाई मेरो माया लाग्दैन?
त्यो त लाग्छ।
अनि कुरो मिलाउ न प्लिज।
ल ल, म ट्राई गर्छु।
Thank you so much.
ल ल, मेरो पनि त्यही।
त्यति भनेर मात्रै हुन्छ? खोइ त मलाई।
ल ल। मोबाइललाई चुप्पा खाएको।
यो राजसँग पैसा फुत्काउन पाए तेरो जिन्दगीले अर्कै मोड लिन्छ केटी। तर फुस्काउने कसरी?
गलबन्दी दियो तिमीले तानेर बोलाउन। के माग्नु पर्यो फेरि?
केही नै होइन।
तिम्रो अनुहार हेर्दा त माग्न आए जस्तै देखिन्छ त।
किन तिम्रो बाउसँग तिम्रो हात माग्न जाँदा यसरी नै गएको थिएँ र?
बरु माग्न नआएको भए त कस्तासँग पर्थ्यो होला म, तिमी जस्तो मात्र पाउँथेँ मैले।
ल भयो भयो, हामी पनि कस्तासँग पर्थ्यौँ, मैले नि कतिलाई छोड्या हो।
ल भो बढी कुरा नगर, के भन्न आएको त्यो चाहिँ भन।
सुन न, एउटा समस्या पऱ्यो कि, अलिकति ट्रान्जिट देखाउनु पऱ्यो, मेरो खातामा पैसा हालिदेऊ नि ल।
अलिकति भने कति?
15 लाख।
15 लाख? होइन, के गर्छु तिमी त्यत्रो पैसाले?
एक दिनको लागि मात्रै हो कि, प्लिज। तिमीलाई मेरो विश्वास लाग्दैन हो?
लाग्छ।
अनि
ल ल, फेरि एक दिन भन्दा राख्दिन्न नि फेरि त्यहाँ।
ल, धेरै दिनलाई चाहिए पनि होइन।
केलाई ट्रान्जिट देखाउनु पर्यो फेरि बेकारमा। मैले तिम्रो खातामा 15 लाख हालिदिएँ है।
रियली? हस्। आरु,
अराज भन त।
मेरो खातामा पैसा आयो तिमीले भने जति।
ओ रियली? Love you.
तर सुन न, फेरि एक दिनको लागि मात्रै भनेको छु है मैले बुढीलाई।
हुन्छ बाबा हुन्छ, मलाई पनि एक दिनको लागि मात्रै चाहिएको, जस्ट ट्रान्जिट देखाउनको लागि।
ल ल ल ल
ओके बाई।
ल
सरुले यो काम मानेको भए कन्फर्म सक्सेस हुन्थ्यो यार।
भनेपछि सरुले हामीलाई पैसा नदिने भाइ।
सायद दिन्न होला।
तिमीहरूको कुरा मैले बुझेँ, तर काम आजको आज चाहिँ हुँदैन है। मैले मेरो बुढा खातामा सबै पैसा हालिदिएको छु,
अनि कहिलेसम्ममा चाहिँ हुन्छ होला सर?
लाग्छ 2-4 दिन। तर तिमीहरू ढुक्क भौ, मेरो तर्फबाट काम चाहिँ हुन्छ। ल ल, अहिले म गएँ। सुन त, तिम्रो खातामा डिपोजिट गरेको पैसा आज मेरोमा हाल्नुपर्ने छ है, काम छ मेरो।
ल, हालेर भन्नु पऱ्यो।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off. तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईँले सम्पर्क।
एक्सन भन है।
अमेरिका जान्छु भनेर यस्तो के अरे,
एक्सन।
अमेरिका जान्छु भनेर सुटकेस बोकेर हिँड, सुटकेस।
तैँले आफूले आफूलाई के सम्झिन्छस्? हिरो नै सम्झिन्छस्? हेर, तँ जस्ता केटी त नि बिहे गर्नुभन्दा अगाडि 10-15 जना अघि पछि लाएर हिँड्थे, बुझिस्? अब मलाई मात्रै अन्डरमा राख्न खोज्न तेरा बङ्गारा बर र आँगनभरि छरिदिन्छु, बुझिस्? बुझिस् होइन? तेरो यो बुझिस् होइन? तेरो यो मुसा जस्तो अनुहार हेर्दा नि, तेरो यो मुसा जस्तो अनुहार हेर्दाखेरि नि दसैँमा 5 दिन कन्टिन्यू भात त्यो।